नमस्कार, स्वागत छ अम्बिकेश्वरी टिभीमा।
आज म तपाईहरुलाई मेरो प्यारो भाइ शरद पोख्रेलले विदेशी भूमिमा बसिरहँदा 2072 सालको त्यो कालो दिन बिर्सिन खोज्दा पनि बारम्बार सम्झाइरहने प्रकृतिको नियमलाई समेटेर लेख्नु भएको कविताको शीर्षक छ एउटा भुइँचालो पर्खिरहेछु। अब म तपाईहरुमाझ राख्न गइरहेको छु। यदि हामीहरुसँग जोडिन चाहनुहुन्छ भने तल दिएको रातो सब्स्क्राइब बटन दबाई घन्टीमा क्लिक गर्नुहोस् र यदि तपाईहरुलाई यो कविता मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोस्। एउटा भुइँचालो पर्खिरहेछु। तलाउ हुँ म कुनै एक सहरको किनारको, बाँधिरहेछु, बाँधिरहेछु, जो वर्षौंदेखि आफ्नै बाध्यताका इजारहरूले कम र तिम्रा महत्वाकांक्षाका बाधाहरूले बढी पालिरहेछु, पालिरहेछु। रहरका केही थान सर्प, चेपागाना र भ्यागुताहरू कम र तिम्रा काला क्रियाकलापका सोखिल्त भ्रूणहरू बढी पखालिरहेछु, पखालिरहेछु। तिम्रा कलुषित चित्रहरू कम र हर रात लुटिरहेका कुमारी तन्नाहरू बढी। जो कोही आउँछ, जो कोही आउँछ, झिम्काइरहेछ आफ्नो अभिमानको टुङ्गो मेरो छातीमाथि र आनन्दित भएर गइरहेछ कतै। मिल्काउनेले अनुमान पनि गरेन, मिल्काउनेले अनुमान पनि गरेन त्यो प्रहार पछिको तरङ्गी पीडा, त्यो तरङ्गको लम्बाइ या गहिराई। बस जो कोही आयो मिल्काइरह्यो र मज्जा लिइरह्यो मेरा आँसुका छालमाथि, र मज्जा लिइरह्यो मेरा आँसुका छालमाथि। जो कोही आउँछ नजिकै, जो कोही आउँछ नजिकै, खान्छ आफ्नै इज्जत र स्वाभिमानलाई पान र गुटका बनाएर, पिच्च थुकिदिन्छ मेरो सङ्लो निधारमा र बत्तिन्छ कतै। ती थुक्नेले कहिल्यै सोचेनन् मेरो निर्मलता, कहिल्यै बुझेनन् मेरो अस्तित्व। बस जो आए थुकेर गए, बस जो आए थुकेर गए। ढुङ्गो हान्नेले किन सोचेन, ढुङ्गो हान्नेले किन सोचेन मेरो मौन स्वभाव, मौनताभित्र लुकेको सहनशीलता। नजिक आएर थुकेर जानेले, नजिक आएर थुकेर जानेले किन चिनेन मेरो स्निग्धता, मौनताभित्र लुकेर मेरो अनुशासन, मौनताभित्र लुकेर मेरो अनुशासन। पर्खिरहेछु, पर्खिरहेछु, कुनै दिन मेरो समयले मेरै छातीमाथि केन्द्रबिन्दु बनाएर एक सुन्दर भुइँचालो उपहार पठाउनेछ। तलाउ हुँ म कुनै एक सहरको किनारको, पर्खिरहेछु, कुनै दिन मेरै समयले मेरै छातीलाई केन्द्रबिन्दु बनाएर एक सुन्दर भुइँचालो उपहार पठाउनेछ, एक सुन्दर भुइँचालो उपहार पठाउनेछ। हवस् त आजलाई यति नै। फेरि पनि यस्तै नयाँ नयाँ रोचक भिडियोहरू लिएर उपस्थित हुने नै छौँ।